नमस्कार, समसामयिक जीके प्रश्न उत्तरमा यहाँहरूलाई स्वागत छ। यदि हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। सन् 2024मा कुन देशले सबैभन्दा बढी सौर्य ऊर्जा उत्पादन गरेको छ? सन् 2024मा कुन देशले सबैभन्दा बढी सौर्य ऊर्जा उत्पादन गरेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Bharat, B Brazil, C चीन, डीमा रहेको छ बेलायत। तपाईँहरूले गेस गरिसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ अप्सन सी चीन। हाल गोरखापत्र दैनिकमा प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? हाल गोरखापत्र दैनिकमा प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A 42, be 35, C 48 र डीमा रहेको छ 43। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन डी 43। नेटोको 31औं सदस्यको रूपमा थपिएको राष्ट्र कुन हो? नेटोको 31औं सदस्यको रूपमा थपिएको राष्ट्र कुन हो भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Germany, B France, C Spain, डीमा रहेको छ फिनल्यान्ड। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी फिनल्यान्ड। सन् 2024मा सबैभन्दा बढी आयकर बुझाउने सरकारी करदाता को बनेको छ? सन् 2024मा सबैभन्दा बढी आयकर बुझाउने सरकारी करदाता को बनेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Nepal Telecom, B Nepal Oil Nigam, सीमा रहेको छ मनोकामना दर्शन प्रणाली र डीमा रहेको छ डाबर नेपाल प्रणाली। साथीहरू, तपाईँहरूले अनुमान लगाइसक्नु होला। यसको सही उत्तरमा रहेको छ अप्सन ए नेपाल टेलिकम। बङ्गलादेशमा विद्यार्थी आन्दोलनको थालनी हुँदा तत्कालीन प्रधानमन्त्री को थिए? बङ्गलादेशमा विद्यार्थी आन्दोलनको थालनी हुँदा तत्कालीन प्रधानमन्त्री को थिए भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Shakib Al Hasan, B Sheikh Hasina, option C Kamal Hossain र डीमा रहेको छ लिटन दास। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन बी शेख हसिना। नेपालमा 5G सेवाको आन्तरिक परीक्षण कहिलेबाट सुरु गरिएको हो? नेपालमा 5G सेवाको आन्तरिक परीक्षण कहिलेबाट सुरु गरिएको भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए 2079 माघ 22 गतेबाट, अप्सन बी 2080 माघ 22बाट, अप्सन सीमा रहेको छ 2080 फागुन 22बाट र डीमा रहेको छ 2079 फागुन 22बाट। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 2079 माघ 22बाट। मिस इन्टर कन्टिनेन्टल नेपाल 2024को उपाधि कसले हात पारेका छन्? मिस इन्टर कन्टिनेन्टल नेपाल 2024को उपाधि कसले हात पारेका छन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A doctor Sanduk Ruit, B doctor Manoj Dhamala, सीमा रहेको छ डाक्टर आयुष्नोभा ढुङ्गाना र डीमा रहेको छ डाक्टर भगवान कोइराला। साथीहरू, तपाईँहरूले अनुमान लगाइसक्नु होला। यसको सही उत्तरमा रहेको छ अप्सन सी डाक्टर आयुष्नोभा ढुङ्गानाले। 10th national games कहिले सम्पन्न भयो? 10th national games कहिले सम्पन्न भयो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2081 मङ्सिर 2 देखि 9 सम्म, अप्सन बी विक्रम सम्वत 2081 मङ्सिर 7 देखि 15 सम्म र अप्सन सीमा रहेको छ 2081 पुस 2 देखि 9 सम्म र डीमा रहेको छ 2081 असोज 21 देखि 28 सम्म। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ए विक्रम सम्वत 2081 मङ्सिर 2 देखि 9 सम्म। अगाडि हेरौँ, पोखरालाई पर्यटनको राजधानी भनेर कहिले घोषणा गरियो? पोखरालाई पर्यटनको राजधानी भनेर कहिले घोषणा गरियो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2080 चैत्र 10 गते, बीमा रहेको छ विक्रम सम्वत 2080 चैत्र 4 गते र सीमा हेरौँ विक्रम सम्वत 2080 चैत्र 6 गते र डीमा रहेको छ विक्रम सम्वत 2080 चैत्र 15 गते। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन बी विक्रम सम्वत 2080 चैत्र 4 गते। 2024मा सबैभन्दा बढी कच्चा तेल उत्पादन गर्ने देश कुन हो? 2024मा सबैभन्दा बढी कच्चा तेल उत्पादन गर्ने देश कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Qatar, B Oman, सीमा रहेको छ साउदी अरब र डीमा रहेको छ बहराइन। तपाईँहरूले अनुमान लगाइसक्नु होला। यसको सही उत्तर रहेको छ अप्सन सी साउदी अरब।
भित्री मधेसको जिल्लाहरूमध्ये सबैभन्दा ठुलो जिल्ला कुन हो? भित्री मधेसको जिल्लाहरूमध्ये सबैभन्दा ठुलो जिल्ला कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए सुर्खेत, बी दाङ, सीमा रहेको छ मकवानपुर र डीमा रहेको छ सिन्धुली। तपाईँहरूले अनुमान लगाइसक्नु होला। यसको सही उत्तरमा रहेको छ अप्सन बी दाङ। नेपालमा गरिब परिचय पत्र वितरण कुन जिल्लाबाट सुरुवात गरिएको हो? नेपालमा गरिब परिचय पत्र वितरण कुन जिल्लाबाट सुरुवात गरिएको भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए कपिलवस्तु, बी इलाम, सीमा रहेको छ बागलुङ र डीमा रहेको छ पाँचथर। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन ए कपिलवस्तु। कपिलवस्तुबाट सबैभन्दा पहिला नेपालमा गरिब परिचय पत्र वितरण गर्न सुरु गरिएको हो। नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्ष रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ भनिएको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ 15 वर्ष। यसै गरी अर्को प्रश्नमा हेरौँ। नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2062 देखि। प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना गरिने व्यवस्था संविधानको कुन धारामा गरिएको छ? प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना गरिने व्यवस्था संविधानको कुन धारामा गरिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ धारा 181 मा। सातौं साफ महिला च्याम्पियनसिप 2024 को उपविजेता मुलुक कुन हो? सातौं साफ महिला च्याम्पियनसिप 2024 को उपविजेता मुलुक कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ नेपाल। सन् 2024 अक्टोबर 17 देखि 30 सम्म यो खेल भएको थियो। नेक्स्ट प्रश्नमा हेरौँ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योले मार्शल लको घोषणा कहिले गरेका हुन्? दक्षिण अमेरिकाका राष्ट्रपति युन सुक योलले मार्शल लको घोषणा कहिले गरेका हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 2024 डिसेम्बर 3 मा। मार्शल ल घोषणा भएको 2 घण्टा नबित्दै बहुमत सांसदद्वारा उनको आदेश विरुद्धमा मतदान भए पश्चात उनको सो कदम असफल बनेको छ। अन्ततः राष्ट्रपतिले मार्शल ल फिर्ता लिएको घोषणा गरेका छन्। नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँका रूपमा घोषित गाउँ कुन हो? नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँका रूपमा घोषित गाउँ कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ काँचुली गाउँ, कालीकोट। निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ प्रत्येक 10 वर्षमा। यस्तै अर्को प्रश्नमा हेरौँ। एपीजे अब्दुल कलाम अन्तर्राष्ट्रिय पुरस्कार 2024बाट सम्मानित हुने नेपाली को हुन्? एपीजे अब्दुल कलाम अन्तर्राष्ट्रिय पुरस्कार 2024बाट सम्मानित हुने नेपाली को हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Prakash Sayami, B Mohan Sitaula, C Manjit Dhakal र डीमा रहेको छ हरिप्रसाद रिजाल। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन बी मोहन सिटौला। यसै गरी अर्को प्रश्नमा हेरौँ। वन कार्बन बिक्रीमा दक्षिण एसियामै पहिलो हुने देश कुन हो भनिएको छ। वन कार्बन बिक्रीमा दक्षिण एसियामै पहिलो हुने देश कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Nepal, B Bhutan, C Bharat, डीमा रहेको छ ए रवि दुबई। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ए नेपाल। विक्रम सम्वत 2081 मङ्सिर 28 गते 6145 मिटर अग्लो लुबुचे हिमाल आरोहण गरेका नेपाली राजनीतिज्ञ को हुन् भनिएको छ। विक्रम सम्वत 2081 मङ्सिर 28 गते 6145 मिटर अग्लो लुबुचे हिमाल आरोहण गरेका नेपाली राजनीतिज्ञ को हुन्? तपाईँको अप्सनमा रहेको छ अप्सन ए योगेश भट्टराई, बीमा रहेको छ सीके राउत, सी विश्वप्रकाश शर्मा र डीमा रहेको छ ज्ञानेन्द्र बहादुर शाही। साथीहरू, तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी विश्वप्रकाश शर्मा। यस्तै अर्को प्रश्नमा रहेको छ, हालैमा वैज्ञानिकहरूले विकास गरेको लेनाकापाभिर कुन रोग विरुद्धको खोप हो? हालैमा वैज्ञानिकहरूले विकास गरेको खोप लेनाकापाभिर कुन रोग विरुद्धको खोप हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ HIV AIDS.